निर्वाचित भएर आएदेखि नै खानेपानी समस्या समाधान गर्न अहोरात्र खटिँदै आउनुभएका मेयर हर्क साम्पाङको अभियानलाई सार्थकता बनाउन अहिले धरानवासी मात्र होइन, विभिन्न देश विदेशबाट सहयोगहरू जुट्ने क्रम जारी रहेको छ। केही समय अगाडि उहाँले धरान बीचमा रहेको पकुवा खोलाबाट जनश्रमदान गरेर धरान 11 का बासिन्दालाई पानी वितरण गर्नुभएको थियो भने अहिले फेरि धरान 4मा रहेको निशाने खोलाबाट पानी ल्याउने अभियान निरन्तर अभियान चलाउँदै आउनु भएको छ। सर्दु जलाधार क्षेत्रमा मिनी हाइड्रो पावर सुरु गर्ने अभियान समेत सञ्चालन हुँदै आएको छ। आज हामीलाई यहाँको दृश्य तपाईहरूलाई देखाउन पाउँदा एकदमै गौरवान्वित महसुस भएको छ र हामी यहाँ तपाईँलाई हाइड्रो पावर जहाँबाट जडान गरिएको स्थान र यहाँ जनश्रमदान गर्नुभएका महानुभावहरूले बनाउनु भएको यो स्थानमा यहाँहरूलाई देखाउनेछौँ र मेयर साहबले।
हाम्रो तर्कजी कता जानुभयो? उहाँलाई लगाइदिनुपर्छ।
तर्क दाइलाई
यहाँ हो, त्यहाँ उभिनु न। ल। के अरे ऊ हेर्नुभयो?
अनि हेरेँ, तपाईँले उद्घाटन गर्नु, मैले हेरेँ। साथीहरूले खदा पनि लगाइदिनु भयो।
के अरे सँगै जाउँ न भनेको मान्नु भएन? ए ल, अब यहाँ
होइन मान्ने होइन, आउने सल्लाह भयो भने त आउने होइन।
पानी चाहिँ एकदम फोर्स गर्नु पऱ्यो क्या,
स्पिड
हुनु पऱ्यो नि त होइन।
तल पुग्दा खासमा त 750 यसको क्यापेसिटी हो र
हो नि, 750 त।
750 अनि
यसले कतिवटा पोल बल्छ भन्नु
म यति भन्न चाहन्छु, अब नेक्स्ट प्रोजेक्ट उहाँको लिडिङमा हामी साबुन फ्याक्ट्री बनाउँछौँ है। यो पानीको चाहिँ तर्क दाई, के अरे हाम्रो दत्त दाईलाई नै दिनुपर्छ है। उहाँ टेक्निकल कुराहरूमा चाहिँ, अनि पछि त्यो विन्ड मिलको टर्बाइन पनि तपाईँकै नेतृत्वमा बनाउनुपर्छ होला है। फागुनमा हामी हावाबाट पनि निकाल्छौँ बिजुली यसपालि, यो फागुन चैतमा बाल्नुपर्छ। ल तयारी भइरहेको है।
त्यतिखेरसम्ममा अर्को अब हावाबाट पनि बिजुली निस्किन्छ अन्त सर अब।
पानी सुक्छ, हावाले चल्छ, फेरि त्यहाँ पनि उत्पादनै हुन्छ नि।
हिउँदोमा चाहिँ हावाबाट, बर्खामा पानीबाट।
हिउँदोमा हावाबाट, बर्खामा पानीबाट, त्यस्तो है। र यसरी चाहिँ अब धरानले एउटा नयाँ खालको अभ्यासहरू गर्दै अगाडि बढिरहेको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, भोलि सार्वजनिक बिदा, भोलि पनि श्रमदानको लागि म आउनेछु, यहाँहरू पनि आउनुहुन्छ होला। पर्सि त हाम्रो स्याटरडे झन् साह्रो त्यो भइ नै हाल्यो है। अब हामीले रोप्दै गरेको वृक्षहरू छ, यसलाई पनि हामीले स्याहार सम्भार गर्दैछौँ। अत्यन्त खुसी लाग्छ आज यहाँ सबैलाई म दस औँला जोडेर नमस्कार भन्दै धन्यवाद दिन चाहन्छु। केही भन्नु छ भने भन्नुहोस् तपाईँले है। अब यो बिल उठ्दैन, बालेको बालेको गर्छ।
तर्क दाइ हजुर।
मैले यहाँ आजको यो जुन उद्घाटनको अवसरमा मैले केही कुरा हजुर बत्ती बाल्न हामी सफल भयौँ। बत्ती चाहिँ अब बल्ने भयो। अब यसले चाहिँ हामीले कतिवटा एलइडी बाल्न सक्छौँ पर लगेर भन्ने कुरा चाहिँ त्यो अब अझै पनि हामीले वाटलाई चाहिँ मेजरिङ गर्नै छ। त्यो what measuring गरिसकेपछि चाहिँ हजुर त्यो मेजरिङ हुन्छ।
भन्नाले कति वाट उत्पादन हुँदैछ भनेर मेजर हुँदैछ।
अहिले चाहिँ यसको 200 भोल्टमा चाहिँ 250 समथिङ आइसकेको छ, 240 250को उसमा देखाइसकेको छ होइन।
पर गयो भने त अलिकति भोल्टेज पनि घट्छ होला नि त फेरि।
त्यो चाहिँ अब यहाँको उसमा नै देखाइसकेको छ। अब यसलाई चाहिँ अब वाटमा चाहिँ हामीले मेजरिङ गर्नुपर्छ। वाटमा मेजरिङ गरिसकेपछि चाहिँ हामीले अनि मात्र हामी चाहिँ कति बल्ब बनेर छ, कति वाटको कति बल्ब बनेर छ, त्यो चाहिँ हामीले क्यालकुलेसन गर्न सक्छौँ।
तर्क सर, यो चाहिँ तपाईँको हाइड्रो पावर पनि होइन, यो के फ्यामिलीलाई
हजुर यसलाई पेन्टी सेट हो, तर फ्यामिली सेट पनि भन्छ होइन। पेन्टी सेट पनि किन फ्यामिली सेट भनिन्छ भने एउटा घरको लागि चाहिँ यो ठिक्क हुने भएकोले गर्दाखेरि यो चाहिँ त्यति हो। एउटा घरमा कति खर्च हुन्छ र होइन, त्यति झन्डै 20देखि 40वटा, 20देखि 30वटा बल्बसम्म बाल्ने त हो होइन। त्यसले गर्दाखेरि यो घरलाई, एक घरलाई चाहिँ ठिक्क हुने भएकोले गर्दाखेरि यसलाई फ्यामिली सेट पनि भन्दो रहेछ। र यो त पेन्टी सेट हो, टेक्निकली उसमा चाहिँ पेन्टी सेट हो यो। र त्यो टाइपको 750 वाटको चाहिँ यो टर्बाइन छ, यसमा जेनेरेटर छ। र त्यो अनुसारको नै अहिले चाहिँ हामीले हेड पनि दिएका छौँ। तर हेड चाहिँ त्यो जेनेरेटरले मागे जति हेड दिन सकेनौँ हामीले, किनकि त्यसलाई हेड दिँदाखेरि हामीले लगभग 70 मिटर हाइटबाट दिनुपर्दो रहेछ, अनि मात्रै 750 त्यसले उत्पादन गर्छ।
हाम्रो त 31 मात्रै छ।
हाम्रो त 31 मात्रै छ। त्यसले गर्दाखेरि हामीले 700 अनि 70बाट 70 मिटरबाट 70 मिटर, हाम्रो 31 मात्रै छ, 31 हजुर।
750 मिटर हाइटदेखि चाहिँ यसलाई पानी फालिदिनु पर्ने, 70बाट चाहिँ हाम्रो 30 मात्रै पुग्यो, 31 मात्रै, त्यो त आधी पनि भएन त भनेपछि।
अनि यहाँ मिटर गेजले त्यो पनि अहिले अलिकति अझै कम्ती देखाइरहेको छ। त्यो चाहिँ किन कम्ती देखाएको छ भने हाम्रो एल्बो लाएर टी लाएर ठोकिँदै ठोकिँदै आयो नि त, त्यसले गर्दाखेरि त्यो ठोकिँदाखेरि प्रेसर कम्ती हुन्छ, त्यसको त्यो प्रेसर लस हुन्छ क्या त्यसमा ठोकिँदाखेरि, त्यसले गर्दा त्यो अहिले लस देखाइरहेको छ हाम्रो।
पानीको भ्यालोसिटी कम भयो।
नबाल्दा बाल्दा 160 होइन, अनि नबाल्दा
त्यहाँ माथि हान न पहिला गर्दै त ल।
बार्दा 200।
अनि यसलाई यो पिस पुरै हालिदिउँ है,
आधै
यहाँ पुरै हालिदिउँ,
यसलाई मात्रै हाल्नु।
ढोकालाई मात्र आधी हाल्नु।
अघिको भन्दा धेरै।
दोस्रो हाम्रो यो मिनी हाइड्रो पावरको यो पावर हाउसमा चाहिँ टेस्टिङ भइरहेको छ, परीक्षण भइरहेको छ।
त्यसमा पनि ढोका सक्दैन, हिँड्दैन देख्दैन।
हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर उत्पादनसँगै यहाँ बिजुली पनि उत्पादन गर्नुहुँदैछ र उहाँले चाहिँ एकदमै जम्प हान्नु भएको छ। हामीलाई एकदमै एनर्जेटिक मेयर साहब हुनुहुन्छ। उहाँ खोला खोल्सा होइन, डाँडा पाखा एकदमै मजा आयो।
मलाई त भन्नु हुँदैन।
हामी त प्रतीक्षित, एकदमै प्रतीक्षामा थियौँ।
नमस्ते। हो के हुँदैछ त हाम्रो? आहा, निलो खालको हो, यही भनेको थियो, राम्रो लगाएको छन् नि।
तपाईँले नै चुकुल खोल्नु पर्ने
हुन्थ्यो हो साथीहरूलाई।
काम भइरहेको छ।
हामीले यो लगातार गरेको उसमा चाहिँ हाम्रो अहिले 10 दिन जस्तो भएको छ। तर लगातारमा बिचबिचमा चाहिँ यो पानीको अलिक बल्ने खालको, धेरै बल्ने उज्यालो हुने खालको बाल्दा पनि 20वटा बल्बसम्म हामी बाल्न सक्छौँ, अथवा 9 वाटको त्यस्तै त्योभन्दा अझै थोरै वाटको बाल्यो भने त अझै धेरै 30वटा 35वटा पनि बाल्न सक्छौँ। त्यसकै आधारमा भनौँ न 30 वा 300 वाटको अहिले हामीले क्यालकुलेसन गर्न सक्छौँ। त्योभन्दा नि अझै बढी हुन्छ कि भन्ने हाम्रो अझै नै अड्कल छ, किनभने अझै पुरा पानी हामीले व्यवस्थित तरिकाले पानी छोड्नु सकेका छैनौँ, पुरा वाल ओपन गर्नु सकेका छैन।
अहिले चाहिँ
त्यो ओपन भइसकेपछि सायद त्योभन्दा अझै बढी पावर पनि उत्पादन गर्ने हो कि भन्ने हाम्रो एउटा अड्कल छ। हजुर, यो खपत चाहिँ यहाँबाट गएर वायरिङ अब अहिले पोल गाड्ने काम हुँदैछ। यहाँको खानेपानी चौकीदारको घर यहाँ छ, उहाँको घरमा पनि हामीहरू केही बल्बहरू व्यवस्था गर्छौँ अनि बाँकी बचेको सबै ओसो पार्कमा लान्छौँ, बिपी पार्कमा पर लगेर। अनि त्यो ठाउँ ठाउँमा हामीले त्यो बाहिरको ठाउँमा चाहिँ कहाँ कहाँ आवश्यक पर्छ त्यो त्यो ठाउँमा चाहिँ हामीले राखिदिन्छौँ। त्यो पुलमा पनि 2-3वटा बल्ब राखिदिन्छौँ। अनि खानेपानीको त्यहाँ बोर्ड जुन यहाँ यो भित्र चाहिँ पस्न हुँदैन भनेर यो जलाधार क्षेत्र हो भनेर त्यहाँ बोर्ड एउटा राखिएको छ, त्यो बोर्डमा पनि हामी एउटा बल्ब राख्छौँ, किनभने त्यो चाहिँ एउटा मान्छेले त्यो जानकारी चाहिँ पाउनुपर्छ। त्यो जानकारी पाएपछि यता आउँदैन अथवा यता फोहोर मैला गर्नु, यता चाहिँ त्यस्तो खालको दुर्गन्ध फैलाउनु यहाँ पाउँदैन। उहाँहरूले त्यो जानकारी पाएपछि चाहिँ उहाँहरूलाई पनि अलिकति राम्रो, यहाँ त जानु नहुने रहेछ भनेर बत्ती बालेपछि त कमसेकम त्यसमा पनि देख्न सकिन्छ भनेर एउटा बत्ती चाहिँ त्यहाँ पनि राख्ने विचार गरेका छौँ।
रेड बत्ती राखिदियो भने जस्तै यो तपाईँको टोटली कति 700 वाटको भन्नुभयो होइन, 750, अहिले लगभग 300 वाट मात्रै आयो।
750 वाटको, 300 वाटको।
यो अलि थोरै आउनुको चाहिँ के हाम्रो पानीको डिस्टेन्स कम भएर पो हो?
हजुर, यो हेडको कम्तीले गर्दाखेरि हो। अस्ति अघि पनि हामीले हेऱ्यौँ, यसको हेड चाहिँ हामीले जब 31 मिटरको हेड दिँदाखेरि यहाँ चाहिँ 26को मात्रै देखाइरहेको थियो। प्रेसर गेज हामीले अलरेडी राखेको छ यहाँ, त्यो प्रेसर गेजमा चाहिँ 26 देखाइरहेको थियो। त्यो 26मा चाहिँ के भएको छ भने अब हामीले माथिबाट ल्याउँदाखेरि जब कुइनेटो, हामी चाहिँ सरल भाषामा भन्यो भने कुइनेटो, न इङ्ग्लिसमा भन्यो भने एल्बो, एल्बो र टी चाहिँ हामीले बिचबिचमा राखेका छौँ।
एल्बो
जब एल्बोमा ठोकिन्छ, टीमा ठोकिन्छ पानी प्रेसर, जब त्यसको प्रेसर चाहिँ लस हुन्छ, अनि त्यो लस भएपछि त्यसको माइनस, हजुर, त्यस कारणले गर्दाखेरि त्यो माथिको जति पनि 31 मिटरमा हान्ने पावर हुन्छ त्यो पुरै पावर चाहिँ हान्नु पाएको छैन।
पानीको भ्यालोसिटी कम भयो त्यसो भए।
त्यसले गर्दाखेरि हामीले त्यसलाई पनि अलिकति मोटिभेसन गऱ्यौँ भने यो अझै पनि बढ्ने सम्भावना छ।
यसको पावर जुन यसको 750 बाट त्यति नै आउने बिजुली आउने सम्भावना हुन्छ।
हजुर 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 हजुर, यसलाई 750 वाट नै निकाल्ने हो भने चाहिँ 770 मिटर हाइटबाट दिनु पर्यो।
पानीको पानी
हजुर, पानीको हेड चाहिँ त्यो चाहिँ 700 मिटरबाट दिनुपर्छ, अनि मात्रै त्यसो
अहिले त लगभग 31 मिटरबाट मात्रै छ।
31 मिटरबाट मात्रै छ अहिले चाहिँ। त्यसमा पनि अहिले चाहिँ हामीले अन्दाज अघि अड्कल गर्दाखेरि पर सेकेन्ड 2 लिटरको उसमा चाहिँ डिस्चार्ज भएको छ पानी।
बन्द हुन्छ अरे
होइन, अलिकति मिलाउनु छ कि यहाँ, त्यही भएर नि तातिसक्यो। थाम्नु त।
ल ल मिलाउनु।
यसमा एकछिन
होइन, यो बन्द गर्ने कि अब?
के अरे ऊ हेर्नुभयो?
अनि म हेरेँ, तपाईँले उद्घाटन गर्नु, मैले हेरेँ। साथीहरूले खदा पनि लगाइदिनु भयो।
के अरे सँगै जाउँ न भनेको मान्नु भएन? ए ल, अब यहाँ
होइन मान्ने होइन, आउने सल्लाह भएको नि त आउने होइन, सल्लाह भएको नि।
खै तपाईँ कता जानुभयो? तपाईँ फेरि के अरे त्यही भएर यो स्वतन्त्र र पार्टीमा अलिक समस्या हुँदैछ।
ठिक हो, ठिक हो,
स्वतन्त्र भनेकोमा अब स्वतन्त्र नामै स्वतन्त्र होइन, अलिक उसमा चाहिँ तपाईँहरूको अब धेरै उस हुन्छ, केही छैन, यति भनौँ, त्यो चाहिँ काटौँ। तर
प्रमाण हो यो, उदाहरण हो। अब सायद यस्तै अभियान चलाउँदै जाने भने धरानका सबै खोलाहरूबाट हामी विद्युतहरू उत्पादन गर्न सक्छौँ, मलाई त्यस्तो लागेको छ। हवस्, धन्यवाद।
नमस्ते।
के हो सर? के गरेको?
सम्पर्क कार्यालय खोल्न भयो भनेको
धरान उपमहानगरपालिकाको सम्पर्क कार्यालय।
खोलामा।
साथी तुलसीको लागि बिरुवा बनाउनु है, 100वटा जति।
गर्मी भयो।
यो अर्कै हो, खिच्नु पर्यो नि होइन।
फेरि कता गुरुङ गयो?
फेरि यहाँ अरे नि त। तिमी चाहिँ कहाँ कुदेको हिँड्नु नसकी नसकी?
म त के पो भयो भन्छु नि, वेल्डिङ पो रहेछ। बल्यो भयो नि त पानी।
अब भित्र पानी नछिर्ने गरी त होला बाहिरदेखि। यो चाहिँ के हुन्छ त्यस्तो गर्नु?
यो हामीले नि फिनिस चाहिँ अब हामी।